सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सथा ब्लग्समा। साथीहरू, यतिखेर म त्यो घोपाकेमा आएको छु। अहिले बेलुकाको भइसकेको छ, 6 बजिसकेको छ।
6 बजिसक्यो। यस,
अघि चाहिँ यति बिजी भयो है, बिजी भएको कारणले हामीले चाहिँ भिडियोहरू बनाएन, पुरै बिरामी है।
र लाइनमा बस्दा बस्दा बिरामी हुने रहेछ।
यहाँ हेर्न सकिन्छ पुरै यस्तो अवस्था छ। अहिले देखाउँछु म यहाँ ओपिडी बिल काट्ने ठाउँ सुनसान, बाहिर झकमक्क गाडी भेट्छु भेट्दिनँ, म धनकुटा चाहिँ जाँदिनँ आज। अब म तर्रा जाने हो, तर तर्रा पनि गाडी भेटिन्छ भेटिँदैन होइन।
यस,
अहिले यस्तो भिडाम भिड बिल काउन्टर।
यस्तै अहिले पुरै खाली
अब यतिखेर हेर्न सकिन्छ पुरै खाली छ।
यस्तो।
भोक लाग्यो
भोक लाग्यो नि।
भाइ? जाने हो भानुचोक? भानुचोक के अरे
120 अरे।
120 उहाँ छोडिदिए पनि हुन्छ हामीलाई, त्यो उता जानेतिर
आउनु त पर्दैन।
कहाँनिर भोटेपुल
अँ बोटेपुल छोडिदियो भने हुन्छ।
बस चढ्नु भने
अँ 100 दिन्छु ल।
होइन, 120 हो, त्यता झन् टाढो छ।
ल फाइनली हामी टेम्पो पनि चढ्यौँ, अब जाँदैछौँ। हुन्छ, कति रात परिसक्यो।
निन्द्रा लागिसक्यो, भोक लागिसक्यो।
अब एकैचोटि हामी घर गएर देखाउनेछौँ हजुरहरूलाई के गर्छौँ कसो गर्छौँ।
स्कुलमा एसेम्ब्ली लागे जस्तो लाइन लाग्नु पर्दो रहेछ।
गलेर केही खाएको छैन आज व्रत पनि हो है, अहिले भन्नु भरे गएर एक्सपिरियन्स चाहिँ भरे भन्ने छौँ, एकदम गलेको छौँ आज फास्टिङ पनि भएकोले। फाइनली हामी गाडी चढिसक्यौँ, भोकले चिप्स खाँदैछौँ।
भोक लाग्यो होइन, यो अनि कोक खाँदै जाँदैछौँ हामी चाहिँ।
ओके ओके, अहिले यतिखेर भानुचोकमै छौँ हामी। यतिखेर टाइम भइसक्यो ठ्याक्कै 6 बजिसकेको छ। 6 बजी नै यस्तो अँध्यारो छ। हामी फेरि आइसकेको छौँ साथीहरू गोपाकेम। अहिले बजिसकेको छ 10:30 भइसक्यो।
रिपोर्ट लिइसकेको छ नि, डक्टर भेटेन।
रिपोर्ट लिनु थियो, रिपोर्ट लिइसक्यौँ। अब हामीले चाहिँ प्याङमा देखाएको हुनाले आज प्याङको डक्टरलाई भरे देखाउनु पर्नेछ। 3 बजे डक्टर बस्नुहुन्छ भन्नुभएको छ। त्यसैले हामी एकछिन चाहिँ अब तपाईँहरूलाई एक्सप्लोर गर्नेछौँ घोपाकेम। अहिले घोपाकेमको हामी यहाँनिर सर्जिकल वार्ड अगाडि छौँ। अहिले पनि मसँग जुनिसा आएको छ। जुनिसाले यतातिर भित्र गएको छैन नि त, अनि उसलाई देखाउन लाँदैछु म होइन। घुम्न त रमाइलै हुन्छ नि, अनि चाहिँ एकदम रमाइलो छ यहाँनिर।
हो गएर
टिकटक बनाउँदैछ हाम्रो जुनिसा डार्लिङ। के गर्नु अब, टाइम पास त गर्नै पऱ्यो हामीले, एकछिन भए पनि। एकछिन अब 3 घन्टा त्यसै हामीले समय बिताउनु पर्ने भएकोले यहाँ चाहिँ अब टिकटक बनाउनलाई हामी जाँदैछौँ।
3 घन्टा।
फाइनली हामी आइसकेको छौँ साथीहरू धर्मशालाको अगाडि। यहाँ नजिकै छ धर्मशाला, ऊ यहाँ पर देखिरहेछ, यहाँ धर्मशाला छ। हामी यहाँ बसिरहेको छौँ, चौतारा बनाइदिएको रहेछ। अब 3 घन्टा समय बिताउनु पर्ने होइन, चान्चुनी कुरा छैन साथीहरू। त्यसरी एकछिन चाहिँ हामी यहाँ बस्दै अब यो ऊ त नजिकै डेन्टल छ, डेन्टलबाट हामी निस्किन्छौँ। अनि हामी कहीँ चाहिँ आलु निम्की पाए पनि खानुपर्छ होइन। जुन चाहिँ यहाँ बसिरहेको छौँ यतिखेर साथीहरू। अब डक्टर आउनु अझै पेगमा मात्रै हेर्नुहुनेछ डक्टर शारदाले, त्यसरी गर्दा
आनन्द पो आउँदो रहेछ तपाईँको त यहीँ बस्न आउनु
होइन। हो त, यहाँ धर्मशाला कि यहाँ बस्छ भने चाहिँ लामो समय बस्ने मान्छेहरू होटलमा महँगो पर्छ नि त, एकदम स्वच्छ सबै राम्रो छ साथीहरू। यस्तै छ। अब डक्टरलाई रिपोर्ट देखाउने हो, रिपोर्टमा के आउँछ रिपोर्ट हेरिसकेपछि बल्ल ढुक्क हुन्छ, जति जे जे गरे पनि होइन। प्रे गरौँ राम्रो रिपोर्ट आओस् होइन।
सही बात।
के छ रिपोर्ट राम्रै आउँछ होला नि त होइन।
आउँछ आउँछ, राम्रै आउँछ। यहाँ टिकटक चाहिँ बनाइदिनु नि एउटा।
ल हामीहरू यतिखेर आइपुगेको छौँ घुम्दै घुम्दै डेन्टलको छेउमा। डेन्टलबाट हामी यहाँ गेटबाट चाहिँ बाहिर निस्केर के के खानेकुरा किनेर हामी अनि फेरि जानेछौँ। यहाँ बसेर खानुपर्छ होला हौ।
हामी लिएर आएको छौँ बदाम साथीहरू, बदाम लिएको छौँ। अनि के ल्यायौँ, यहाँको लोकल चिप्स बिग्रेको छ कि के छ पनि, यहाँको लोकल चिप्स अनि पानी, कोल्ड ड्रिङ्क्स खान दिन्छ नलिएको पो आयो नि त।
चिप बिग्रेको छैन, राम्रो छ।
कस्तो धेरै खानु हुँदैन, यति लिएर आएको छौँ टाइम पासको लागि, भोक लागेर छैन।
भोक लागेरै हो म त।
धरानको आलु निम्की खुब खोज्यौँ, कहीँ भेटिएन, एक राउन्ड हानेर अब चाहिँ थाकेर बस्यौँ हामी।
परे मात्रै भेटिन्छ।
उई माँ, ये क्या हो गया, उनकी गली में दिल खो गया। बिंदिया हो तो ढूंढ भी लूं मैं, दिल ना ढूंढा जा। दिल खो गया हो गया किसी का, अब रास्ता मिल गया खुशी का।